एससिटी शिक्षालाई सब्स्क्राइब गर्नुहोस्, घन्टीमा क्लिक गर्नुहोस् न्यू अपडेटको लागि, त्यो पनि फ्रीमा।
हेलो फ्रेन्ड्स, म पवन एससिटी शिक्षाबाट। साथीहरू, हामीहरू सिक्दैछौँ माइक्रोसफ्ट पावर पोइन्ट। र फ्रेन्ड्स, योभन्दा पहिलेको भिडियो मैले तपाईलाई पावर पोइन्टको बेसिक बताएको थिएँ लेसन 1मा, र यो लेसन 2 हो र यसमा म तपाईलाई बताउने छु। हामी स्टार्ट गर्नेछौँ होम मेनुबाट। यदि तपाईले यसको बेसिक हेर्नुभएको छैन भने प्लिज मेरो लेसन 1 भिडियो हेर्नु होला, इन्ट्रोडक्सन। त्यसमा तपाईले यसको बारेमा बेसिक दिएको छ, तपाई त्यसबाट बुझ्नुहुनेछ सजिलैसँग। र फ्रेन्ड्स, सबैभन्दा पहिले हामी होममा आउनेछौँ र होममा तपाईले देख्न सक्नुहुनेछ यहाँनिर क्लिपबोर्ड, स्लाइड र फन्ट, प्याराग्राफ, ड्रइङ र एडिटिङ दिएको छ यहाँ पर। सबभन्दा पहिले हामी यहाँ पढ्नेछौँ क्लिपबोर्डको बारेमा। क्लिपबोर्डको बारेमा जस्तो कि यहाँ दिएको सबभन्दा पहिले यहाँ कि चारवटा अप्सन दिएको छ, एउटा कट दिएको छ, कपी दिएको छ, पेस्ट दिएको छ र फर्मेट पेन्टर दिएको छ। फर्मेट पेन्टर के भन्छ भने जस्तो कुनै हामीले फर्मेट यहाँ तयार गरेको छौँ भने त्यसलाई यहाँबाट यसो यो अप्सनबाट हामी यसलाई क्लिन गर्न सक्छौँ। Copy format for the one place and apply to another, sorry, यसले के गर्छ भने कुनै फर्मेट हामीले तयार गरेको छौँ त्यसलाई के गर्ने, कपी गरेर के गर्न सक्छौँ, अर्को ठाउँमा यसलाई हामी ट्रान्सफर गर्न सक्छौँ, अप्लाई गर्न सक्छौँ, त्यसको लागि फर्मेट पेन्टरको लागि है त। र फ्रेन्ड्स, पछाडि दिएको छ यहाँनिर कट। कटको मतलब के हुन्छ भने जस्तो कुनै हामी यहाँनिर टाइप गर्छौँ त्यसलाई के गर्छ, यसले सिलेक्ट गर्नुहोस् र कट गर्नुहोस्, यसले कट गर्ने काम गर्छ। र पेस्ट भन्नाले जस्तो कि कुनै चिज हामी यहाँ टाइप गर्छौँ र त्यसलाई कपी गर्छौँ, सिलेक्ट गरेपछि कपी गर्छौँ र कपी गरेपछि जुन चिज हामी यहाँ पेस्ट गर्छौँ त्यो हुन्छ पेस्ट, जस्तो यहाँनिर दिएको छ है त। र फ्रेन्ड्स, त्यस पछाडि यहाँनिर दिएको छ जस्तो कि त्यस पछाडि हामी स्लाइडमा आउँछौँ र यो धेरै इम्पोर्टेन्ट छ स्लाइड। यसमा चारवटा अप्सन यसमा पनि दिएको छ। जस्तो कि हामीले यहाँ स्लाइड, यो जो एरिया छ यहाँ, यसलाई हामी स्लाइड भन्छौँ, स्लाइड एरिया भन्छौँ। र यो स्लाइड एरिया यहाँनिर यदि तपाईँ न्यू स्लाइड एरिया लिन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस् र यहाँनिर हर तरहको फर्मेट तपाईँले यहाँ देख्न सक्नुहुनेछ। जुन फर्मेटमा तपाईँलाई चाहियो तपाईँको प्रोजेक्टले मागे हिसाबको फर्मेट यहाँ चुज गर्नुहोस् र यहाँनिर क्लिक गर्नुहोस्। जस्तै कि नर्मलमा लिनु छ भने यसमा क्लिक गर्नुहोस्, यो यहाँनिर अप्लाई हुनेछ। जस्तो कि यहाँ दिएको छ क्लिक टु एड टाइटल र यहाँ क्लिक टु एड सबटाइटल दिएको छ है त। यसै गरी अरू लिन चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहोस्, यो अझै एड हुँदै जानेछ र यहाँनिर तपाईँ सजिलैसँग अर्को हर तरहको स्लाइडको स्टाइल यहाँनिर अप्लाई गर्न सक्नुहुनेछ र यो यहाँनिर 1 2 3 यस्तरी बढ्दै जानेछ है त। फ्रेन्ड्स, त्यस पछाडि यहाँनिर आउनेछ लेआउट। यदि तपाईँले कुनै प्रोजेक्ट यहाँ तयार गर्दै हुनुहुन्छ र यसको लेआउट तपाईँ चेन्ज गर्न चाहनुहुन्छ, तपाईँलाई यो खालको मन परेर अर्को खालको चाहियो भने त्यो कन्डिसनमा तपाईँ के गर्नुहोस् भने जिस स्लाइडको तपाईँ लेआउट चेन्ज गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस् र यहाँनिर लेआउटमा जानुहोस् र तपाईँले हर तरहको लेआउट देख्न सक्नुहुनेछ। यसलाई सजिलैसँग हामी यहाँबाट बदल्न सक्छौँ, जस्तो कि यहाँबाट हेर्नुहोस् है त। त्यसै गरी रिसेट दिएको छ। जस्तो कि रिसेट भन्नाले कस्तो भने जुन स्लाइडमा हामीले रिसेट कुनै डिजाइन हामीले तयार गरेको छौँ त्यो कन्डिसनमा त्यसलाई जस्तो पहिले बनाउनु थियो, जस्तो पहिले त्यस्तै बनाउनु थियो भने रिसेटमा क्लिक गर्नुहोस्, यो सुरुको भ्यूमा आउनेछ र जस्तो त पहिले सुरुमा स्टार्टिङ गर्नुभएको थियो त्यस्तै हुनेछ है त। र फ्रेन्ड्स, लास्टमा दिएको छ यहाँ लास्टमा डिलिट अप्सन। डिलिट अप्सनले के गर्छ भने जस्तो कि जुनसुकै जो स्लाइड तपाईँलाई डिलिट गर्नु छ, नचाहिएको स्लाइडलाई तपाईँ डिलिट गर्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा डिलिटको अप्सन युज गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ पर स्लाइड 4 दिएको छ, यसलाई हामी डिलिट गर्न चाहन्छौँ भने यसलाई सिलेक्ट गर्नुहोस् र यहाँ डिलिटमा गएर डिलिट गर्नुहोस्, यो सजिलैसँग डिलिट हुनेछ है त। र फ्रेन्ड्स, त्यस पछाडि हामी आउनेछौँ फन्टमा र फन्टमा यहाँ विभिन्न प्रकारको अप्सन दिएको छ। जस्तो कि हामी टेक्स्ट, कुनै हामी टेक्स्ट तयार गर्छौँ यहाँनिर, जस्तो कि प्रेजेन्टेसन भनेर हामी टाइप गर्नेछौँ र यसलाई सिलेक्ट गर्नेछौँ। र फ्रेन्ड्स, एउटा कुरा के भन्न चाहन्छु भने यदि तपाईँ कुनै डिजाइन यसमा अप्लाई गर्न चाहनुहुन्छ भने टेक्स्टमा सबभन्दा पहिले त्यसलाई सिलेक्ट गर्न नभुल्नु होला ताकि यसलाई अप्लाई गर्न सजिलो होस् है त। त्यसपछि यहाँनिर जानुहोस्, यो फन्ट फेस हो, फन्ट हो यहाँ कि तपाईँ हर तरहको फन्ट यहाँ पाउनुहुनेछ र तपाईँलाई जस्तो खालको चाहिएको छ त्यो खालको फन्ट तपाईँ यहाँनिर अप्लाई गर्न सक्नुहुनेछ सजिलैसँग, यो त्यसको लागि है त। र यति भइसकेपछि यहाँ साइडमा दिएको छ यहाँनिर फन्ट साइज हो, तपाईँले हर तरहको साइज पाउनुहुनेछ। योभन्दा नि ठुलो तपाईँलाई चाहियो भने यहाँ क्लिक गर्नुहोस्, प्लसमा यो त्यतिकै ठुलो हुँदै जानेछ। र सानो गराउनु छ भने सानो यसमा क्लिक गर्नुहोस् र यो सानो हुनेछ। र यहाँनिर दिएको छ एउटा क्लियर अल फर्मेट दिएको छ, जस्तै यहाँ तपाईँ क्लिक गर्नुहुन्छ यो यसको फर्मेट जस्तो सुरुमा तपाईँले टाइप गर्नुभएको थियो त्यस्तो हुनेछ क्लियर अल फर्मेटमा, है त। र फ्रेन्ड त्यस पछाडि यहाँनिर दिएको छ यहाँ बोल्ड, यदि तपाईँ यसमा बोल्ड अप्लाई गर्न चाहनुहुन्छ भने हल्का यसले मोटो गर्नेछ र बोल्डमा देखाउनेछ, तपाईँ देख्न सक्नुहुनेछ। त्यसै गरी यो यहाँनिर दिएको छ आई, मतलब यसले के गर्छ इटालिक यसलाई भनिन्छ, जो टेक्स्टलाई हल्का यसले टेढो बनाउँछ, जस्तो कि यहाँ तपाईँ देख्न सक्नुहुनेछ। त्यसै गरी अन्डरलाइनमा युज गर्न चाहनुहुन्छ भने यहाँ क्लिक गर्नुहुनेछ भने अन्डरलाइन युज हुनेछ, या त स्टिक थ्रो यहाँ दिएको छ, क्लिक गर्नुहोस् र स्टिक थ्रो बिच बिच लाइनिङ यसले खिच्नेछ। र यहाँनिर दिएको छ स्याडो, यदि यसमा तपाईँ स्याडो चाहनुहुन्छ भने यहाँ सिलेक्ट गर्नुहोस्, स्याडोमा क्लिक गर्नुहोस्, यसले हल्का स्याडो तपाईँ देख्न सक्नुहुन्छ पछाडिमा यसले स्याडो अप्लाई भइसकेको छ। र त्यस पछाडि यहाँनिर दिएको छ एउटा अप्सन जुन यसलाई हामी भन्छौँ क्यारेक्टर स्पेसिङ हो, यसमा क्लिक गर्नुहोस् र भेरी टाइट मतलब खाँदिएको बनाउनेछ यसले, र यसलाई टाइट गर्न चाहनुहुन्छ भने हल्का टाइट हुनेछ, नर्मल जस्तो सुरुमा थियो त्यस्तो। र यसलाई लुज गर्न चाहनुहुन्छ भने यहाँ लुज गर्न सक्छौँ, भेरी लुज गर्न चाहनुहुन्छ भने यहाँबाट भेरी लुज गर्न सक्छौँ, है त। र यहाँनिर दिएको छ एउटा अप्सन अझै, यसलाई म नर्मल गरिदिन्छु। र यहाँनिर प्रेजेन्टेसन पछाडि कम्प्युटर र यसलाई म हल्का सानो बनाइदिन्छु। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा वर्ड बनेको, दुईवटा वर्ड छ यसमा, जस्तो कि यहाँ चेन्ज केस यहाँ दिएको छ। चेन्ज केसमा के हुन्छ भने जस्तो कि कुनै पनि सेन्टेन्स छ त्यसलाई हामी यहाँनिर विभिन्न चेन्ज केसमा बदल्न सक्छौँ। जस्तो कि दिएको सबभन्दा पहिले सेन्टेन्स केस, मतलब सबैभन्दा पहिलेको लेटर क्यापिटल हुनेछ पहिलो वर्डको, बाँकी सबै स्मल हुनेछ। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सी क्यापिटलमा छ र पी पनि क्यापिटलमा छ। त्यो कन्डिसनमा सेन्टेन्स केसमा लानु छ भने यहाँ क्लिक गर्नुहोस्, यसले सीलाई स्मल बनाउनेछ र पहिलो वर्डको क्यारेक्टरलाई यसले क्यापिटल बनाउनेछ। त्यसै गरी नेक्स्टमा दिएको छ लोवर केस, मतलब सबलाई यसले लोवरमा लानेछ। त्यसै गरी अप्पर केस सबलाई क्यापिटल गर्नेछ यसले। र यहाँ क्यापिटलाइज इच वर्ड, मतलब हर एक वर्डको पहिलो लेटरलाई यसले के गर्नेछ, क्यापिटल गर्नेछ। र यहाँ पर क्यापिटल टोगल केस छ, यसले के गर्नेछ पहिलो लेटरलाई स्मल बाँकीलाई क्यापिटल गर्नेछ, फेरि पहिलोलाई स्मल क्यापिटल गर्नेछ। र यो चिज हामी चेन्ज केसमा युज गर्न सक्छौँ। र फ्रेन्ड्स अर्को अप्सन यहाँ दिएको छ कलरको लागि, यदि टेक्स्टलाई तपाईँ कलर गर्न चाहनुहुन्छ भने विभिन्न प्रकारका कलर यहाँ दिएको छ, यहाँबाट हामी सजिलैसँग यसलाई कलर गर्न सक्छौँ। र मोर कलर दिएको छ यहाँनिर, अरू तपाईँलाई नेक्स्ट कलर चुज गर्न चाहनुहुन्छ भने यहाँबाट हामी चुज गर्न सक्छौँ सजिलैसँग, है त। यो चिज भनेको हामीले यहाँ टेक्स्ट थेम कलरमा युज हुने हो। र फ्रेन्ड्स त्यस पछाडि हामी आउँछौँ प्याराग्राफमा। प्याराग्राफमा के हुन्छ भने जस्तो कुनै हामी टाइप गर्छौँ यहाँ टेक्स्ट, त्यो कन्डिसनमा हामी प्याराग्राफ यसको म्यानेज यहाँबाट गर्न सक्छौँ। जस्तो कि यहाँनिर म एउटा प्याराग्राफ टाइप गर्न चाहन्छु, जस्तो कि कम्प्युटर 1, कम्प्युटर 2, कम्प्युटर 3। यति भइसकेपछि सबभन्दा पहिले सिलेक्ट गर्ने र प्याराग्राफमा यदि बदल्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा यहाँनिर दिएको छ। जस्तो कि यसको स्टाइल तपाईँ बदल्न चाहनुहुन्छ भने बुलेट्सको, यो बुलेट्स हो, यहाँ हर तरहको बुलेट्स दिएको छ, तपाईँ त्यसैमा यसलाई ढाल्न सक्नुहुनेछ। र त्यस पछाडि यदि तपाईँ नम्बरिङ मन पराउनुहुन्छ भने, नम्बरिङमा लान चाहनुहुन्छ भने यहाँनिर नम्बरिङमा दिएको छ यस्तो खालको, र यहाँनिर अल्फाबेटिकलमा दिएको छ, यहाँ रोमनमा दिएको छ, यसमा हामी सजिलैसँग अप्लाई गर्न सक्छौँ। र त्यसै गरी यहाँनिर दिएको छ एउटा यो डिक्रिज लिस्ट लेभल हो, जस्तो कि यहाँ तपाईँले क्लिक गर्नु, यो अप्लाई हुने छैन, पहिले यसलाई इन्क्रिज गर्नुपर्छ। त्यस पछाडिको यो डिक्रिज हो र यो इन्क्रिज हो। जस्तो कि इन्क्रिजमा क्लिक गर्नु छ भने यसले के गर्नेछ, लेभलको साइजलाई के गर्नेछ, यसले यहाँनिर स्पेसिङ दिनेछ, जति दिन चाहनुहुन्छ त्यति। त्यसै गरी यो डिक्रिज छ, यसले कम गर्नेछ, यसले बढाउनेछ, है त। र त्यस पछाडि यहाँ अर्को अप्सन दिएको छ यहाँनिर स्पेसिङ, यो बिचमा स्पेसिङ जो दिएको छ यसको स्पेसिङ तपाईँ यहाँबाट बदल्न चाहनुहुन्छ भने जति दिन चाहनुहुन्छ यहाँबाट हामी सजिलैसँग दिन सक्छौँ। ओके, त्यस पछाडि फ्रेन्ड्स दिएको छ टेक्स्ट डाइरेक्सन यहाँ दिएको छ, जस्तो कि टेक्स्ट दिएको छ यहाँनिर, यसको डाइरेक्सन तपाईँ बदल्न चाहनुहुन्छ भने त्यो कन्डिसनमा तपाईँ टेक्स्ट डाइरेक्सन यहाँ दिएको छ, यो हिसाबले तपाईँ यसलाई बदल्न सक्नुहुनेछ सजिलैसँग, जस्तो तपाईँलाई चाहियो त्यो कन्डिसनमा। र यहाँ अरू पनि मोर अप्सन दिएको छ, यहाँ हर तरहको दिएको छ, जस्तो आफ्नो मर्जीले तपाईँ यहाँ दिन चाहनुहुन्छ भने यहाँबाट दिन सक्नुहुन्छ, जस्तो कि 3D दिन चाहनुहुन्छ या रोटेटमा गर्न चाहनुहुन्छ, रोटेट गर्न चाहनुहुन्छ भने यहाँबाट हामी सजिलैसँग यसलाई यहाँबाट अप्लाई गर्न सक्छौँ एक एक गरेर। र फ्रेन्ड्स, त्यस पछाडि दिएको छ यहाँनिर अलाइन दिएको छ। अलाइन मतलब तपाईँ कुनै बक्समा यसलाई टाइप गर्दै हुनुहुन्छ भने मिडलमा लान चाहनुहुन्छ भने मिडलमा लान सक्छौँ। यो बटनमा हो, यो टपमा, यो चाहिँ हामी यहाँबाट गर्न सक्छौँ। र त्यस पछाडि यहाँनिर दिएको छ सबभन्दा पहिले अलाइन टेक्स्ट लेफ्ट, यो टाइप हामी गर्छौँ। यहाँनिर टाइप गर्दाखेरि कताबाट लेखिने त लेफ्ट, यदि लेफ्टमा सेलेक्ट गर्नुभएको छ भने यो लेफ्टबाट टाइप हुनेछ। र जस्तो कि यहाँ तपाईँ देख्छ, अब यो हामी यताबाट टाइप गरिरहेको छौँ, लेफ्टबाट टाइप भइरहेको छ। यसै गरी यसलाई म यदि सेन्टर गरिदिन्छु भने यसले के गर्नेछ भने सेन्टरबाट के हुनेछ, टाइप हुनेछ। यो सेन्टरमा क्लिक गर्नेछु र यसले अब यो के गर्नेछ, सेन्टरबाट टाइप हुनेछ। सेन्टर भएको छैन, अब हुनेछ। र राइटबाट गर्नुभयो भने यसले राइटबाट टाइप हुनेछ है त। यो चिज हामी यहाँबाट गर्न सक्छौँ। र त्यस पछाडि जस्टिफाई दिएको छ यहाँबाट। जस्टिफाई भन्नाले के हुन्छ भने जस्तो कुनै चिज हामी टाइप गर्छौँ, टाइप गर्दाखेरि दुईतर्फबाटै के गर्नेछ यसले, दुईतर्फबाटै बराबर गर्नेछ यसले। यता जस्तो कि यहाँनिर दिएको छ, यहाँ लाइनिङमा तपाईँले लेख्नुभएको छ, कुनै टेक्स्ट लेख्नुभएको छ भने यता पनि बराबर गर्नेछ, यता पनि बराबर गर्नेछ है त। र फ्रेन्ड, त्यस पछाडि दिएको छ यहाँनिर अर्को कलुन दिएको छ। यदि कलुनमा तपाईँ टाइप गर्न चाहनुहुन्छ भने कलुनको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँनिर वान कलुन, अहिले वान कलुनमा छ। यदि टू कलुनमा लान चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुईवटा कलुन भइसकेको छ, आधी यता आधी यता। थ्री कलुनमा लान चाहनुहुन्छ भने थ्री कलुनमा गर्न सक्छौँ हामी। यसरी अलग अलग कलुनमा यसले लेख्नेछ। जस्तो कि यहाँबाट यो भरिएपछि फेरि यहाँ स्टार्ट हुनेछ, यो भरिएपछि फेरि यहाँबाट स्टार्ट हुनेछ है त। र फ्रेन्ड, त्यस पछाडि दिएको छ text to smart art, convert to smart art दिएको छ। यदि कुनै टेक्स्टलाई तपाईँ स्मार्ट आर्टमा बदल्न चाहनुहुन्छ भने डाइरेक्ट यहाँबाट क्लिक गर्नुहोस् र यसलाई डाइरेक्ट स्मार्ट आर्टमा बदल्न सक्नुहुनेछ सजिलैसँग। यसरी डाइरेक्ट यहीँबाट। यो भनेको हामीले यहाँनिर कन्भर्ट टु स्मार्ट आर्टमा सिक्ने हो है त। र फ्रेन्ड्स, जस्तो कि स्मार्ट आर्टमा हामीले अप्लाई गरिसकेपछि यहाँनिर हर तरहको स्टाइल दिएको छ, तपाईँ यसलाई स्टाइलमा बदल्न सक्नुहुनेछ। कलर यदि तपाईँको चेन्ज गर्न चाहनुहुन्छ कलर चेन्ज गर्न सक्नुहुनेछ। यो चिज हामी यहाँबाट सजिलैसँग अप्लाई गर्न सक्छौँ। र फ्रेन्ड्स, मैले आज तपाईँलाई क्लिप आर्ट, स्लाइड, फन्ट र प्याराग्राफसम्म बताएको छु र नेक्स्ट भिडियोमा लेसन 3 मा तपाईँलाई यहाँदेखि बताउने छु। र फ्रेन्ड्स, मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ र मेरो च्यानल तपाईँले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। यदि तपाईँलाई कुनै तरहको यो मेरो भिडियो सम्बन्धी कुनै प्रब्लम आउँछ र तपाईँले अप्ठ्यारो लाग्छ भने मलाई वाट्सएप गर्न नभुल्नुहोला, ताकि म तपाईँको प्रब्लम सल्भ गर्न सकौँ। र नेक्स्ट भिडियोमा लेसन 3 लिएर आउनेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, टेक केयर, बाई।